श्री सोनी लाफा युवा क्लबद्वारा आयोजना गरिएको खुला भलिबल प्रतियोगिता साथै विविध सांस्कृतिक कार्यक्रममा गौरी म हार्दिक अनुरोध। रक्तदान सञ्चालन भइरहेको छ सोनी लाफा युवा क्लब भवनभित्र।
तपाईँ कता हो? यहाँ आउनु नि, यहाँ यस्तो सुट भइरहेको छ, आउनु त। म चाहिँ गेम हेरिरहेको छु म त। ए तपाईँ घरमै हो? भाइहरूलाई लिएर आउनु त, गेम हेर्ने होइन? आउनु त यहाँ, गेम राम्रो गेम भइरहेको छ। त्यो खेलिरहेको छ। ल आउनु भाइहरूलाई पनि लिएर आउनु। आउनु नि।
पहिलो सेट जित्न सफल एपिएफ बाहिनी भण्डारा र 26-25 भएर गेम जित्न सफल भइसकेको छ एपिएफ बाहिनी भण्डारा पहिलो सेट। र अहिले भएको खेलमा पहिलो सेट जित्न सफल एपिएफ भण्डारा। र अब भने दोस्रो सेट सुरु हुन गइरहेको छ र सर्भिसको पालो छ। बागदेवी युवा क्लबले सर्भिस गरेको छ र अहिले पनि पोइन्ट ल्याउन खाता खोल्न सफल बागदेवी युवा क्लब र पोइन्ट भएको छ 1-0 र पोइन्ट भएको छ 1-1। एपिएफ पनि खाता खोल्न सफल। र सोनी लाफा युवा क्लबका सम्पूर्ण भोलिन्टियर साथीभाइहरू हजुरहरू जहाँ भए पनि यस खेल मैदानको प्राङ्गणमा आएर बस्दिनको लागि पनि म अनुरोध गर्दछु। र अहिले पनि फेरि पनि पोइन्ट जोड्न सफल सोनी एपिएफ बाहिनी भण्डारा। यसपछिको खेल भने दाजुभाइ युवा क्लब भर्सेस कालिका सृजनशील युवा क्लब बीच हुने भएकोले खेलाडीहरूलाई छिटोभन्दा छिटो तयार भएर बसिदिनको लागि पनि म अनुरोध गर्दछु। र फेरि पनि पोइन्ट भने इक्वल भएको छ। साथसाथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि रक्तदान, साथसाथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई रक्तदान कार्यक्रममा सहभागी भई रक्तदान गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्दछु। रक्तदान नै जीवनदान पनि आयोजना गरेका छौँ। हजुरहरूको रगतले गर्दा कोही मान्छेको जीवन बच्छ भने त्योभन्दा ठुलो कुरा अरू केही हुँदैन। त्यसैले सम्पूर्ण महानुभावहरूलाई रक्तदान कार्यक्रममा सहभागी भई रक्तदान गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्दछु। र फेरि पनि पोइन्ट ल्याउन सफल एपिएफ बाहिनी भण्डारा र पोइन्ट भएको छ 4-4। र अहिले पनि पोइन्ट ल्याउन सफल बागदेवी युवा क्लब।
फाइनल खेल पनि आज नै हुने जानकारी गराउन चाहन्छु। म तोकिएको दिन नै हामीले फाइनल खेल पनि समापन गर्ने नै छौँ र साथसाथै विविध रोचक खेलहरूमा के के खेलहरू पर्छ भनेर त्यो जानकारी पनि म हजुरहरूलाई केही छिनपछि गराउने नै छु। र स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति साथसाथै नेपाली मगरहरूको संस्कृति र परम्परा झल्काउने खौरा नृत्य साथसाथै खौरा गीत पनि आज हामी हजुरहरूको माझ राख्ने बीच खेल भने निकै नै टक्कर टक्करमा गइरहेको छ। पोइन्ट भएको छ 6 अल। निकै नै कडा प्रतिस्पर्धा भइरहेको छ। निकै नै घम्साघम्सी परिरहेको छ यस खेलमा। दुवै टिमले कडा प्रतिस्पर्धा दिइरहेका छन् आफ्नो विपरीत टिमलाई। र अहिले भने पोइन्ट ल्याउन सफल एपिएफ भण्डारा र पोइन्ट रहेको छ 8-7। र अहिले पनि पोइन्ट जोड्न सफल रहेको छ 8 अल। यसपछिको खेल पनि दाजुभाइ युवा क्लब र कालिका सृजनशील युवा क्लब बीच हुन गइरहेको छ। यसको लागि खेलाडीहरूलाई छिटोभन्दा छिटो रेडी भएर बसिदिनको लागि पनि म अनुरोध गर्दछु।
अघि खाएको अङ्कल, अहिले एकछिनमा खान्छु, बस्नु। अघि खाएर बसेको थिएँ कि भर्खरै।
क्लब र एपिएफ बिच भइरहेको छ भने अबको हाम्रो पाँचौँ गेम दाजुभाइ युवा क्लब र कालिका सृजनशीलका खेलाडी साथीभाइहरू तपाईँ जहाँ भए पनि रेडी अवस्थामा बसिदिनु होला। दाजुभाइ युवा क्लब र कालिका सृजनशीलका खेलाडी साथीभाइहरू तपाईँ जहाँ भए पनि रेडी अवस्थामा बसिदिनु होला। र यस लगतै छैटौँ गेम, आजको हाम्रो छैटौँ गेम रत्ननगर भलिबल 14 र रसौली युवा क्लब बिच रहनेछ। र रसौली युवा क्लबका साथीभाइहरू र रत्ननगर भलिबल टिमका खेलाडी साथीभाइहरू तपाईँहरू पनि रेडी अवस्थामा बसिदिनुहोला। अहिले भइरहेको गेम एपिएफ भण्डारा र बागदेवी युवा क्लब। एपिएफ भण्डारा 14, बागदेवी 12। र यो सर्ट ब्रेकसँगै फेरि पनि गेम कन्टिन्यू हुँदैछ। बागदेवी युवा क्लब र एपिएफ भण्डारा। एपिएफ भण्डारा 16, बागदेवी 12। राम्रो स्ट्राइकसँगै यो पोइन्ट जान्छ बागदेवी युवा क्लबलाई। बागदेवी 13, एपिएफ 16। र यो लगातार पोइन्ट जान्छ एपिएफ भण्डारालाई। एपिएफ 19, बागदेवी 13। र यो सँगसँगै कालिका सृजनशील र दाजुभाइ युवा क्लबका खेलाडी साथीभाइहरू रेडी अवस्थामा बसिदिनु होला। तपाईँहरूको गेम यो सकिए लगतै हुनेछ। र फेरि पनि यो पोइन्ट जान्छ एपिएफ भण्डारालाई। राम्रो अङ्कको अन्तर देखिएको छ भने यहाँ एपिएफ 21, बागदेवी 14।
16-22, बागदेवी 16, एपिएफ 22। फेरि पनि पोइन्ट बागदेवीलाई 17-22। मिस्टेक हुन पुग्यो यहाँ र यो पोइन्ट जान्छ एपिएफलाई। एपिएफ 23, बागदेवी 18। 5 पोइन्टको डिफरेन्स देख्न सकिन्छ यहाँ। र यो पोइन्ट जान्छ बागदेवीलाई 19-23। र यो जित हासिल गर्न सफल एपिएफ भण्डारा।